उहाँ चुनाव लड्नुभयो भने एकदम निश्चित कुरा के हो भने उहाँ हार्नुहुन्छ। अनि उहाँ आएर चुनाव हार्ने र अनि भिम रावलको तरिकाले चुनाव हार्ने, असन्तुष्ट हुने, अनि खिसियाई बिल्ली खम्बा नोचे भने जस्तो खाँबो चिथोर्ने, बस्ने अलिक समय, अनि पार्टीले स्पष्टीकरण सोध्नुपर्ने खण्ड पर्छ। एउटा राष्ट्रपति भइसकेको सम्मानित व्यक्तिलाई स्पष्टीकरण सोध्नुपर्ने ठाउँमा पुर्याउने, अहिले उहाँको सदस्यता छैन, हामी स्पष्टीकरण सोध्न सक्दैनौँ, बरु यही ठिक छ नि। उहाँलाई स्पष्टीकरण सोध्ने र कारवाही गर्ने बिन्दुमा पार्टी पुग्यो भने कति नराम्रो सुनिन्छ, कति नराम्रो देखिन्छ भोलि। हारेर चाहिँ नि अब कुनै पनि पोजिसनमा नहुँदाखेरि केन्द्रीय कमिटीमा हार्नुभयो भने के हुन्छ? उहाँ केन्द्रीय कमिटीको सदस्य भएर बस्नुभयो भने के हुन्छ? उहाँलाई अध्यक्ष दिन सकिँदैन। अनि उहाँ चुनाव लड्नुभयो भने एकदम निश्चित कुरा के हो भने उहाँ हार्नुहुन्छ।